Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल असोज 7 गते आइतबारदेखि 9 गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई आआफ्नो प्रमुख समाचार बनाएका छन्। सहमति लम्बिने चुनावी सरकारको नेतृत्वमा किचलो सुरु शीर्षकको समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, एकीकृत माओवादीको सत्ता मोहका कारण विघटित भएको संविधान सभाको चुनाव गर्ने सहमतिमा राजनैतिक दलहरू पुगेका छन्। संविधानका विवादित विषयहरूमा सहमतिमा पुग्न नसक्दा केही दिन अघि ताजा जनादेशमा जान दलहरू सहमतिमा पुगेका हुन्। तर चुनावी सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा दलहरू सहमतिमा पुग्न नसकेका कारण चुनावी सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयको विवाद अझै लम्बिएर जाने संकेतहरू देखिन थालेका छन्। सोही पत्रिकाले युवा संघले जुटायो 4 अर्ब दुरुपयोगको प्रमाण शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकीकृत माओवादीको भ्रष्टाचार अख्तियारले छानबिन गर्ने शीर्षकको समाचारमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, यति बेला सबैभन्दा भ्रष्ट पार्टी र नेताको उपमा यदि कसैले पाएको छ भने त्यो पार्टी हो एकीकृत नेकपा माओवादी र त्यसका अध्यक्ष प्रचण्ड। एकीकृत माओवादीले गरेको भ्रष्टाचार रकमले एउटा जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई जनतालाई लोडसेडिङको पीडाबाट मुक्त गराउन सकिन्छ। तर राज्य संयन्त्रलाई अवैधानिक रूपले आफ्नो कब्जामा लिइरहेको एकीकृत माओवादीले जति प्रयास गरे पनि भ्रष्टाचारको अपराधबाट मुक्ति भने पाउने छैन। माओवादीले आफ्नो लडाकुको शिविर व्यवस्थापनका नाममा राज्यबाट लिएर हिनामिना गरेको अरबौं रुपैयाँको हिसाब किताब अख्तियारलाई बुझाउनु पर्नेछ। शुक्रबार मात्रै एमाले निकट भातृ संगठन युवा संघले माओवादी पार्टी र तिनका नेताले गरेको भ्रष्टाचारको फेहरिस्त सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएको छ। सोही पत्रिकाले काङ्ग्रेसको नेतृत्वमा चुनावी सरकार राष्ट्रपतिले चेतावनी दिएपछि दलहरू ताते, चीन जाने अन्तिम प्रयास पनि प्रधानमन्त्रीको विफल, मधेसवादीको गिर्दो साख र माओवादीको नेतृत्व कुनै पनि हालतमा अमान्य भनी अर्जुन नरसिंह केसीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ज्ञानेन्द्रका पाइला कोकोले पछ्याए शीर्षकको समाचारमा सोमबार प्रकाशित साँघु साप्ताहिक लेख्छ, एक वर्षको बीचमा मुलुकमा 5 क्षेत्रको नियोजित भ्रमण गरिसकेका पूर्व राजा ज्ञानेन्द्र शाहले स्थानीय जनतालाई प्रभावित पार्ने गरेको प्रयास र ती ठाउँमा गएर देशको राजनीतिका बारेमा उनले दिएको अभिव्यक्तिले काफी हदसम्म उनको पक्षमा माहौल सिर्जना गरेको भन्नेहरूको दावी बिस्तारै बलियो बन्दै गएको छ। ज्ञानेन्द्रले यसबीचमा पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल, मध्यम पश्चिमाञ्चल र सुदूर पश्चिमाञ्चल रणनीतिक र राजनीतिक महत्त्व राख्ने जिल्लाहरूको भ्रमण गरे। धर्मको आवरणमा गरिएको उनको भ्रमणको दीर्घकालीन राजनीतिक महत्त्व अहिले आएर बिस्तारै प्रकट हुन थालेको छ। यसअघिका चारवटा भ्रमणमा राजनीतिक दलहरूबाट खासै अवरोध नझेलेका पूर्व राजाले यसपटकको पश्चिमाञ्चल भ्रमणका क्रममा जुन ढङ्गले अवरोधको सामना गर्नु पर्यो त्यसले पनि दलहरूको आकर्षण घट्दो र उनीप्रतिको आकर्षण बढ्दो रहेको दावी गर्नेहरूलाई बल पुगेको छ। सोही पत्रिकाले निर्वाचन गराउने ठेक्का सधैँ काङ्ग्रेसलाई, एमालेका उपाध्यक्ष अशोकलाई अन्तत ककसको साथ, आइप्याडमा लोभी आँखा, गभर्नरको करामत मर्जर नीति संशोधन, छत्रमानका प्यारालाई करोडको बात शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। स्वार्थ पूरा नहुँदा गच्छदार गएनन् शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, प्रहरी आइजिपी नियुक्त गर्न आफ्ना स्वार्थका लागि एआइजी भीष्म प्रसाईलाई आइजिपी बनाउन नपाउँदा छटपटाएका उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारले सुरक्षा प्रमुखहरूको संयुक्त बैठकमा भाग नलिएर आफ्नो आक्रोश र असहमति देखाएका छन्। पार्टीको केन्द्रीय समितिको बैठक काभ्रेमा आयोजना गरेर काभ्रेमै आयोजित सुरक्षा समूहको बैठकमा पार्टीको केन्द्रीय समितिको बैठक काभ्रेमा आयोजना गरेर काभ्रेमै आयोजित सुरक्षा समूहको बैठकमा गृहमन्त्री नजाँदा सहभागीहरू दिनभर अलमलमा परेका थिए। सोही पत्रिकाले समलिङ्गी आरोपपछि मन्त्रीद्वारा राजीनामा, चुनावमा सहमति, सरकारमा विमति, दलहरूको भाँडिएको स्थिति, जहाँ पुगे पनि पूर्व राजाको भव्य स्वागत शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। द्वन्द्व रोक्न अघि बढ्दै राष्ट्रपति शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, सहमतिका लागि भदौ अन्तिममा दलहरूले राष्ट्रपति डाक्टर रामवरण यादवसँग मागेको एक हप्ताको समय नाघिसक्दा मुलुक द्विपक्षीय द्वन्द्वतर्फ अघि बढ्न थालेको संकेतहरू देखिन थालेका छन्। एकीकृत माओवादीले मोर्चालाई अघि सारेर वर्तमान कामचलाउ सरकारलाई निरन्तरता दिने निर्णय गरेको छ भने विपक्षी तथा राष्ट्रपतिलाई दबाब दिन असोज 17 देखि 26 सम्म मुलुकका 5 ठूला सहरहरूमा सभा आयोजना गर्दैछ।
भदौ 13 गते सुरु भएको दलहरूबीचको वार्ता प्रक्रिया एकाएक तोडेर सभाहरू गर्ने निर्णय गराउँदै एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पोखरा लागेपछि दलहरूबीच सहमतिको साटो द्वन्द्व बढ्न थालेको सङ्केत देखिएको छ। एकीकृत माओवादी सहमतिबाट पछि हटेको सङ्केत पाएपछि एमाले र नेपाली काङ्ग्रेससहित विपक्षीहरू पनि वर्तमान कामचलाउ सरकारलाई आन्दोलनबाटै हटाउने मनस्थितिमा पुगेको देखिएको छ। हिजो सोमबार नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा सानेपामा भएको विपक्षी दलहरूको बैठकले सहमतिको सरकार गठनका लागि वर्तमान कामचलाउ सरकार बाधक भएको निष्कर्ष निकालेको छ। बैठकले आन्दोलनमा उत्रने निर्णय समेत गरेको छ। सोही पत्रिकाले न्यायाधीश ताहिर विरुद्ध उजुरी, गभर्नरको ध्यान कता, वन्तको दबावपछि राजीनामा, काङ्ग्रेसमा फेरि हानाथाप शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीको पाप धुरीबाट करायो, लडाकुका नाममा भएको 4 अर्ब भ्रष्टाचारको उजुरी अख्तियारमा शीर्षकको समाचारमा मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, शिविरमा हुँदै नभएका नक्कली लडाकुको नाममा माओवादीले राज्यको ढुकुटीबाट अर्बौं रकम भ्रष्टाचार गर्दा समेत शान्ति प्रक्रिया बिथोलिन्छ भनेर नेपाली काङ्ग्रेस एमाले जस्ता दलले देखेको नदेखे गरे पनि युवा सङ्घ नेपालले उक्त भ्रष्टाचार प्रकरणको छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल, उपाध्यक्ष रहेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र सङ्गठन विभाग प्रमुख कृष्णबहादुर महरा सन्देहको घेरामा परेका छन्। राष्ट्रसङ्घीय शान्ति मिसन अनमिनसँगको हातेमालोमा माओवादीले झन्डै 9000 नक्कली लडाकु खडा गरेर तिनको भरण पोषण बापत अर्बौं रुपैयाँ राज्य कोषबाट दुरुपयोग गरेको विशेष समितिको प्रमाणीकरणमा देखिए पनि काङ्ग्रेस र एमाले जस्ता दलले त्यसलाई ढाकछोप गर्न खोजेका थिए, तर युवा सङ्घ नेपालले त्यसलाई घिसार्दै अख्तियारको मजेरीमा पुर्याएर छानबिनका लागि चौतर्फी दबाब सिर्जना गरेको छ। सोही पत्रिकाले माओवादी र मधेसवादीको शक्ति प्रदर्शन गर्ने काङ्ग्रेस र एमाले सत्ताकै भूल भुलैयामा डिरेल्ड भएको काङ्ग्रेसले फेरि नेतृत्व सम्हाल्न सिद्धान्तहीन बाटो त्याग्नै पर्छ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मङ्गलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.